ओम हर्क साम्पाङ्गाय नमः। ओम सम्पूर्ण मित्रगणाय नमः। ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, यो प्रहरी चौकीको जुन अहिले चल्दैछ हैन, त्यो कुरा मैले चाहिँ 2-3 दिन 3-4 दिनदेखि नै मैले सुनिरहेको छु, हेरिरहेको छु। पुरा विस्तृतमा हेर्न पाएको छैन, पाएको छुइनँ भन्दाखेरि पनि वडा अध्यक्षहरू, केही साथीहरूको हर्कजीको लाइभ, हर्कजीको पोस्ट, विभिन्न कुराहरू चाहिँ मैले हेरेको छु। अनि हेरेको त्यसैको आधारमा नै म बोल्दैछु, यत्तिकै हावा किसिमले चाहिँ म बोलिरहेको छुइनँ। अब यो भिडियो चाहिँ वास्तवमा त्यो वडा नम्बर 16 का वासीहरूलाई चाहिँ विशेष गरी वास्तवमा म सम्बोधन गर्न चाहन्छु, किनकि केही साथीहरू, केही दिदीबहिनीहरू त्यहाँ निकै चर्किरहनु भएको थियो है। राम्रैसँगले उहाँले चर्किँदै हुन्थ्यो, हर्कजीको विरोध गर्दै हुन्थ्यो। अनि उहाँले अब हामीहरूलाई चाहिँ प्रहरी चौकी चाहिन्छ, यहाँ चाहिँ पहिला यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो, अहिले पनि हुन्छ, दिउँसो यस्तो हुन्छ, काट मार्ने हुन्छ, खुकुरी लिएर आउँछन् भनेर भन्नुहुन्छ। एकदमै जायज कुरा हो, साह्रै जायज कुरा हो, सबैको सरोकारको विषय हो। तपाईँहरूको ठाउँमा म भएको भए मेरो पनि त्यो सरोकारको विषय पक्कै पनि हुने नै थियो। तर कुरा यहाँ के आउँछ भने हर्कजीले त्यस्तो धेरै केही पनि भन्नुभएको छैन। हर्कजीले के भन्ने हुन्छ भने एउटा राम्रो सुन्दर संरचना त्यहाँ बनो, त्यसको भयङ्कर ठुलो महत्त्व छ, नेपालमै त्यो पहिलो एउटा नमुना हो त्यो भनेको। त्यसले गर्दाखेरि त्यो भनेको चाहिँ बहुभाषिक थुप्रै किसिमको भाषाहरूको अध्ययन अध्यापन त्यहाँ गरिन्छ। अनि त्यो मात्रै नभएर एउटा नमुना संरचना भएको कारणले गर्दाखेरि थुप्रै ठाउँबाट मानिसहरू त्यहाँ चाहिँ हेर्न मात्रै पनि आउँछ, टिकटक मात्रै पनि बनाउन पनि आउँछ। भनेको मतलब त्यो एउटा पर्यटकीय स्थलको रूपमा पनि अगाडि बढ्दै गएको त्यो भइसक्यो एक किसिमले, तपाईँहरू देख्दै हुन्छ। र त्यहाँ भर्खरै अब त्यही भएको हुनाले पनि त्यहाँ बाटो पनि तुरुन्तै त्यहाँ बनाउने भइयो, नाला पनि भर्खरै त्यहाँ बनाइयो राम्रोसँगले, निकै राम्रो भयो त्यो क्षेत्र। उतापट्टि खोला पनि छेकियो, राम्रो त्यसलाई सुरक्षा दिइएको छ। अनि जुन किसिमको त्यो बहुभाषिक पाठशालाको वरिपरि सबै कुरालाई राम्रोसँगले संरक्षण दिने काम गरिएको छ, सबै कुरा गर्ने काम गरिएको छ, त्यसले आफैमा त्यसले एउटा प्रहरी चौकीको भन्दा ठुलो काम गरिरहेको छ कि त्यसले प्रहरी चौकीले नगर्ने काम बरु त्यसले गर्छ। प्रहरी चौकीले कति चाहिँ काम गरिहाल्छ र? प्रहरी चौकीको विरुद्धमा म पनि होइन है, म अझै त्यसमा बोल्छु, एकछिनपछि बोल्छु, प्रहरी चौकीको बारेमा पनि बोल्छु र विपक्षमा बोल्दिनँ, के अरे पक्षमै बोल्छु, मेरो आफ्नो धारणामा आफ्नो दृष्टिकोण म राख्न चाहन्छु। तर यतापट्टि पहिला सकिहाल्छु, बहुभाषिक पाठशालाले के कति काम गर्न सक्छ भनेपछि अब त्यहाँ हेर्नुहोस्, त्यसको मुहारै फेरियो नि त, मुहारै फेरियो, ढल बन्यो, खोला छेकियो, अनि त्यहाँ चाहिँ अब चाँडै अब त्यो त्यति राम्रो त्यो भइसक्यो, त्यहाँ चाँडै पक्कै पिच गर्ने काम पनि हुन्छ। त्यो सबैले गर्दाखेरि त्यहाँ वरिपरि केही नभए पनि 5-7वटा विभिन्न किसिमका व्यवसाय, व्यापार व्यवसाय फस्टाउने प्रबल सम्भावना हुन्छ होइन, तुरुन्तै त्यो हुने सम्भावना हुन्छ। त्यहाँ वरिपरिको केही साथीहरूले राम्रो आम्दानी कमाउन सक्ने एउटा त्यो ठुलो ढोका खुलो उहाँहरूको लागि। वास्तवमा उहाँहरूलाई चिट्ठा परे जस्तो भयो, चिट्ठै परे जस्तो भयो कि उहाँहरूलाई चाहिँ घर बसी बसी राम्रो कमाइ हुने त्यहाँ एउटा सम्भावना बढ्यो। मानिसहरू त्यहाँ आउँछन्, आइसकेपछि खानपिन सानपिन कोका कोला सोका कोला के के हुन्छ, चपटे सपटे केही न केही त त्यहाँ हुन्छ कि त्यसको राम्रो हुन्छ। र बिहानदेखि बेलुकासम्म नि त्यहाँ एक किसिमको भिड भइराख्ने कारणले गर्दाखेरि र सिसाको घर हो, पक्कै पनि त्यसलाई यतिकै त छोडिन्न, रात त पर्छ नै हो कि। तसर्थ त्यसको सुरक्षाको लागि त्यहाँ नगर प्रहरी त हुन्छन्, कुनै न कुनै प्रहरी हुन्छ नै होइन। इलाका प्रहरी जस्तो नगर प्रहरी हुँदैन भने चाहिँ त्यो हो भइकन पनि प्रहरी भनेको प्रहरी हो, डर हुन्छ, डर हुन्छ। अनि त्यो क्यामेरा स्यामेरा राखिन्छ, पक्कै पनि वरिपरि को को आउँछन्, के के आउँछन् होइन। त्यो यतिकै होइन, जस्तो चाहिँ बहुभाषी यो चाहिँ श्रम संस्कृति पार्कमा जुन हर्कजीले गर्नुभएको छ, ठाउँ ठाउँमा त्यहाँ थुप्रै ठाउँमा त्यहाँ अहिले क्यामेरा राख्नुभएको छ। मान्छेहरू त्यहीँ वरिपरि यताउति दिशा पिसाब गर्न गयो भने पनि तुरुन्तै यहाँ चाहिँ जहाँबाट त्यसलाई चाहिँ निगरानी राखिएको हुन्छ, निगरानी राखेको ठाउँबाटै ए तपाईँहरू यहाँ यस्तो गर्दै हुन्छ, यस्तो गर्दै त्यहाँ नगर्नु होला भनेर भनिएको हुन्छ र उनीहरू तुरन्तै त्यहाँ उनीहरूले त्यो गर्दैनन्। होइन भने त अहिले पनि कतिपयहरू यसो दिशा पिसाब गर्न गइहाल्नु न भन्ने किसिमको त्यहाँ घरिघरि देखिन्छ। र जहाँबाट चाहिँ निगरानी राख्ने गरिन्छ त्यहाँबाट चाहिँ उहाँहरूले पनि तपाईँहरू यस्तो गर्दै हुन्छ नगर्नु होला भनेर तीको त्यहीँ खबर गर्ने गर्छ र उनीहरू झसङ्ग झस्किने गरेका छन्। त्यो काम त पक्कै पनि बहुभाषिक पाठशाला पनि हुन्छ नै होइन। अनि त्यो हुन्छ, त्यसले आफैले अनि भिड त्यो सबैले आफै नै जुन चाहिँ अब अहिलेसम्म चाहिँ समस्या भोगी आइएको हो, त्यो सुई लगाउने के लगाउने दादागिरी खुकुरी सुकुरी त्यो धेरै नै मत्थर हुन्छ कि, धेरै मत्थर हुन्छ।
असाध्यै बेसी मत्थर हुन्छ त्यो चहल पहलले गर्दाखेरि। बाँकी रह्यो प्रहरी चौकीको कुरा, अब त्यसमा गफ गरौँ। र हर्कजीले के भन्ने हुन्छ? हर्कजीले मैले विरोध गरेको होइन, म के भन्दैछु भने प्रहरी चौकी बनाउँदाखेरि जानकारी हुनु पर्यो नि त। धरानको राजा म, मलाई जानकारी नदिकन जे पाए त्यही गर्ने, जानकारी हुनु पर्यो। तपाईँले के गर्न आँटेको, कस्तो गर्न आँट्नुभएको, कस्तो बनाउन आँट्नुभएको, तपाईँहरूको त्यो चर्पी कहाँ हुन्छ, स्नान घर कहाँ हुन्छ, अनि कुन ठाउँमा चाहिँ भान्सा हुन्छ, कहाँ तपाईँको चाहिँ सुत्ने कोठा हुन्छ, कहाँ बस्ने कोठा हुन्छ, अनि तपाईँको चाहिँ जुन पानी नुहाएको के के गरेको पानीहरू हुन्छ, त्यो पानीहरू चाहिँ कताबाट बगेर कहाँ पुग्छ, त्यो सबै कुराको विस्तृत परियोजना विवरण चाहियो उहाँले भन्ने हुन्छ। विस्तृत परियोजना विवरण, नेपालीमा बात गर्दा ठिकै, नेपालीमा म चाहिँ सकेसम्म नेपालीमै बोल्न रुचाउँछु। त विस्तृत परियोजना विवरण चाहियो भन हर्कजीले भन्ने हुन्छ। त के गल्ती गर्दै हुन्छ? विस्तृत परियोजना विवरण भनेको तपाईँहरूले पनि गर्नुहुन्छ आफ्नो घर बनाउँदाखेरि। तपाईँले प्रत्येकले घर बनाउनु भएको छ, घर बनाउनुभन्दा पहिला तपाईँले नक्सा पास गर्नुहुन्छ। नक्सा पास जुन गर्नुहुन्छ त्यहाँ के हुन्छ, आफ्नो नक्सा निकालेर हेर्नुहोस् न। कत्रो कोठा, भान्साघर कत्रो, चर्पी कत्रो, स्नान घर कत्रो, बैठक कोठा कत्रो, सुत्ने कोठा कत्रो, कतिवटा कोठा, अनि त्यहाँ चाहिँ के कस्तो, त्यहाँको त्यहाँ पानीको आउने त्यो ठाउँ छ कि छैन, के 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 सबै कुरा त्यहाँ हुन्छ। अनि तपाईँहरूले घर बनाउनुहुन्छ होइन र? र त्यो कुरा तपाईँहरूले पनि बाकाइदा त्यो पास गरेरै गरेको हुन्छ, यत्तिकै गरेको हुँदैन। त हर्कजीले यही भन्ने हुन्छ। अब 16 नम्बर वडावासीहरूको चाहिँ अब के तपाईँहरूले गर्नु पर्यो भने, साँच्चीकै तपाईँ विकास प्रेमी हो, साँच्चीकै तपाईँले सही कुरालाई नै समर्थन गर्दै हुनुहुन्छ, तपाईँलाई हर्कजीको अनि मुरारी भट्टराईको, ऐन्द्र विक्रम बेगाको, नेत्र काफ्लेको त्यस कुरासँग मतलब छैन। तपाईँहरूलाई मतलब के हो भने हाम्रो सुरक्षा हुनु पर्यो, सबै कुरा ढङ्गले हुनु पर्यो, तरिकाले हुनु पर्यो, बेथिति ढङ्गले हुनु परेन, एकदमै तरिकाले हुनु पर्यो भन्ने छ भने है, त्यो छ भने मात्रै होइन। म त जे जस्तो भए पनि मुरारी भट्टराईकै पछि, नेत्र काफ्लेकै पछि, ऐन्द्र विक्रम बेगाकै पछि भले उनीहरूले चाहिँ गएर खाल्डामा जाकुन् भन्ने छ भने कुरा भिन्दै हो, त्यस अवस्थामा कुरा भिन्दै हो। होइन भने जोसुकै हुन् ती जनप्रतिनिधि अहिले यिनीहरू छन्, पछि अरू कोही हुन्छन्, त्यसपछि अरू कोही हुन्छन्। एकपल्ट बनेको संरचना त सधैँभरि त्यहाँ हुन्छ, जनप्रतिनिधिहरू फेरिरहन्छन्, तर त्यो संरचना त्यहाँ रहिरहन्छ होइन, रहिरहन्छ। भनेपछि तपाईँहरूले चाहिँ वास्तवमा के गर्नुपर्छ भने, वास्तवमा हो त यो छ भने त त्यो दिनु पर्यो, त्यो दिएरै गरौँ त, राम्रोसँग ढङ्गले गरौँ, ढङ्गले गरौँ। अब यो असारको अन्तिम अन्तिम लाग्न, असारको कति गते भइसक्यो, अन्तिम अन्तिममा आयो पैसा, यहाँभन्दा पहिला किन आएन? तपाईँले त्यो कुरा पनि सोधी खोजी गर्नुपर्छ कि यहाँभन्दा पहिला तिमीहरू के हेरेर बसिरहेको थियौ, के जोखाना हेरेर बसिरहेको थियौ? शिलान्यास त धेरै पहिला भएको रहेछ, बहुभाषिक पाठशाला बन्नुभन्दा पहिलादेखि नै शिलान्यास भएको भन्ने कुरा आएको छ। ल ठिक छ, भनेपछि यति लामो समय चाहिँ के चाहिँ हेरेर पर्खेर बसेका हो? एउटा आर्थिक वर्ष गत वर्षै बितिसक्यो, त्योभन्दा पहिल्यै नै शिलान्यास भएको भनेपछि यतिकैसम्म चाहिँ के हेरेर बसेको, भुत्रो हेरेर बसेको, अनि अब 84 नजिकै रहेछ अनि देखाउन खोजेको भन्ने अर्थ लाग्छ नि, लाग्दैन? लाग्छ। अनि यसो चारो हाले, चारो त्यो।